नमस्ते, 안녕하세요। हाम्रो यस डायमन्ड ब्लग युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म हुँ तपाईहरुको आफ्नै मान्छे सागर तिर्वा। साथीहरू, सदाझै आज पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। इक्जाम सेट 5 ल्याएर आएको छु साथीहरू। हिजो हाम्रो केही कार्यव्यस्तताको कारणले तपाईहरुमाझ हामीले क्लास राख्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। र आज पनि तपाईहरुको लागि इम्पोर्टेन्ट एउटा इक्जाम सेट चाहिँ राख्ने कोसिस गरिरहेको छु है। र तपाईहरुले पनि यसलाई राम्रोसँग हेर्नुहोला र अध्ययन गर्नुहोला। के कस्तो लाग्छ जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला भन्दै आजको यस क्लासलाई सुरु गर्न चाहन्छु। ल, क्वेसन 1 मा हेर्नुस्, चित्र दिएको छ। ल, थाउम खुरिमुल फोगो मान्नुन थानरुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्द छान्नुहोस् भनेर भनेको छ है। अब यता के छ, तीनवटा कार्डहरू दिएको छ हैन, कार्ड भनेर लेखेकै छ, सब सिम्पल नै छ। ल, यता पनि सबैमा कार्ड छ, खादु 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 भनेर भनेको छ हैन। ल, अब सबभन्दा पहिला यसमा के गरौँ भन्दाखेरि साथीहरू, यो कार्ड कतिवटा छ, 1 2 3 वटा कार्ड छ भनेपछि पहिला त यहाँ 3 बाहेक अरू अप्सन हटाउँ। 3 बाहेक अरू के छ, 2 भन्ने छ, दुईवटै अप्सन हटाइदिउँ हामी, दुईवटै अप्सनलाई हटाउँ। अब हामीसँग से से मात्रै बाँकी रह्यो र कार्डलाई केमा गणना गरिन्छ, एउटा जाङ छ एउटा गोन छ। कार्डलाई पक्कै पनि हामीले केमा गणना गरिन्छ, जाङमा गणना गरिन्छ है साथीहरू। त्यही भएर यसको एन्सर 2 भयो र 4 हाम्रो आउट भयो। गन भनेको बुकहरू गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। ल, 2 नम्बर हेरौँ। यो मान्छेले के गरिरहेको छ राम्रोसँग हेर्नु होला। फेन्छिरो छलसारुल तुलखोइसुम्निदा। फेन्छिरो भनेको चाहिँ के हो, फेन्ची भनेको पेन्चिसद्वारा, छल्सा, छल्सा भनेको तार है, फलामको तारलाई तुलखो इस्सुम्निदा प्वाल पारिरहेको छ है। खुमङुल तुल्था भन्ने चाहिँ के हो, प्वाल पार्नु, प्वाल पारिरहेको छ। अब छल्सा त्यो फेन्चीद्वारा पहिलो कुरा त फेन्चीले प्वाल नै पार्दैन, अनि त्यसमाथि झन् अब तारमा त प्वाल पार्ने कुरै भएन है। त्यही भएर यो चाहिँ के भयो, आउट। सोङ्खो सुरो भनेको छ। अब सोङ्खोत भनेको के हो, बर्मा है। सोङ्खो सुरो छलसारुल तारलाई तुल्खो इस्सुम्दा, तुल्खो त हो, अब प्वाल पार्ने काम त हो, तर छल्सा भनिदियो अगाडि, यो पनि हाम्रो मिलेन। यहाँ चाहिँ कुरा चाहिँ यो चित्रमा अर्कै छ हैन, त्यहाँ तार लाई केही गरिरहेको छ, यता प्रष्टसँग देख्न सकिन्छ। फेन्छिरो छल्सारुल खुबुरिगो इस्सुम्निदा, फेन्छिरो पेन्चिसले छल्सारुल तारलाई खुबुरिगो इस्सुम्निदा, खुबुरिदा भनेको चाहिँ के हो, बङ्ग्याउनु भन्ने अर्थ लाग्छ है, बङ्ग्याउनु, बङ्ग्याइरहेको छ हो। यसले के गरिरहेको छ, बङ्ग्याउने काम नै गरिरहेको छ है, बङ्ग्याउने काम नै गरिरहेको छ। यो चाहिँ यसको के भयो, एन्सर भयो। सोङ्खो सुरो छलसारुल खुबुरीको, अब सोङ्खोतले के अरे बङ्ग्याउने काम गर्दैन है, यो चाहिँ पेन्चिसले गरिरहेको छ, यसरी बङ्ग्याइरहेको छ। ल, 3 नम्बर हेरौँ, 3 हेरौँ। यी फ्योजिनुन मुसुन्तु सिमनिक्का भनेर भनेको छ। यो साङ्केतिक चिन्हको कस्तो अर्थ लाग्छ भनेर भनेको छ है। अब यस्तो चिन्हहरू साथीहरू, अब यसले चाहिँ खासमा चाहिँ डाइरेक्सन जनाउने हो हैन, दिशाहरू जनाउने हो भनेपछि हामीहरूले आफ्नो अगाडि चाहिँ यो चित्रलाई आफ्नो अगाडि चाहिँ राखेर डाइरेक्सन गर्नुपर्छ है। अब यो चित्र चाहिँ हाम्रो दायाँ हाततिर छ कि बायाँ हाततिर छ कि हाम्रो भन्दा सिधै अगाडि छ कि हामीभन्दा पछाडि छ कि भनेर चाहिँ यसरी डाइरेक्सन गर्नु होला। ल हेरौँ त यसले कस्तो अर्थ लाग्छ। उइरो ओल्ला खासिप्सियो भनेर भनेको छ, माथि उक्लेर जानुहोस्। माथि उक्लेर जानुको लागि त यस्तो चिन्ह गरेको हुन्छ है, यो भएन। वेन्चोगुरो खासिप्सियो, वेन्चोक भनेको के हो साथीहरू, बायाँ, बायाँतिर जानुहोस्। यो बायाँ हुनुको लागि चाहिँ यो यताबाट यो साइडतिर घुमेको हुनुपर्छ है, वेन्चोगुरो।
तोकफारो खासिप्सियो, तोकफारो, तोकफारो भनेको यस्तो सिधै अगाडि है, यो पनि भएन। ओरुनचोकुरो खासिप्सियो दायाँतिर जानुस्, ओइन्चोक भनेको बायाँ, ओरुनचोक भनेको दायाँ, तोकफारो भनेको सिधा हो है साथीहरू, सिधा, त्यो पनि भएन। र यसको एन्सर कति भयो? ओरुनचोक दायाँतिर, हाम्रो दायाँ हाततिर चाहिने घुमिरहेको छ, त्यही भएर यसको एन्सर कति भयो? 4। ल थाउम थानौई भनेको चाहिँ दिएको शब्दसँग ख्वाङ्गे इन्नुन सम्बन्धित गसुन मोसिमनिक्का भनेर भनेको छ। कुरा चाहिँ के हो भनेर भनेको छ है। फानेदा, यो फानेदा भनेको के हो? फानेदा भनेको कोट्याउनु है, कोट्याएर निकाल्नुलाई के भन्छ? फानेदा, कोट्याएर निकाल्नु फानेदा। र अब हेरौँ त अब कुन कुरासँग सम्बन्धित छ। फुरेसु खिगे, फुरेसु खिगेले के के काम गर्छ साथीहरू? फुरेसु खिगेको काम भनेको चाहिँ नि खुबुरिदा र चिगनेदा हो है। खुबुरिदा, अर्को चिगनेदा भनेपछि योसँग सम्बन्धित भएन। अब सनबान खिगे छ, सनबान खिगेको काम के हो? एउटा फानेदा, अर्को काम यसको के हो भनेपछि फानेदा र थोर्यनेदा है। फानेदा एउटा, थोर्यनेदा र फानेदा भन्ने यसको काम हो, त्यही भएर यसको एन्सर 2 भयो। 3 मा मिल्लिङ खिगे। अब मिल्लिङ खिगेको काम के हो साथीहरू? मिल्लिङ खिगेको काम चाहिने काक्ता र छल्दानादा है, काक्ता र अर्को के हो? छल्दानादा, लेखिरहेको छैन त, मिलाएर बुझ्नु, काक्ता छल्दानादा है, काक्ता र छल्दानादा हो, यो पनि भएन। अर्को के छ? योङजबगी वेल्डिङ मेसिन, अब यो तपाईँलाई थाहा भएकै कुरा हो, त्यो पनि होइन है। ल ल अब त्यस्तै गरी क्वेसन 5 हेरौँ। थाउम थानौई दिएको शब्दको फिसुथान उस्तै मारुल कुरा मोसिमनिका के हो? अब उस्तै कुरा है। फाङसिम हादा भनेको छ है, फाङसिम हादा भनेको के हो? ध्यान नदिनु है, फाङसिम हादा भनेको ध्यान नदिनु। र छिप्जुङ हादा, छिप्जुङ हादा भनेको के हो साथीहरू? छिप्जुङ हादा भनेको ध्यान केन्द्रित गर्नु है, ध्यान केन्द्रित गर्नु। तानसेङ गाक खादा भनेको छ है, तानसेङ गाक खादा भनेको यो पनि ध्यान नदिनु। यसको चाहिँ एन्सर कति भयो? 2, यो पनि ध्यान नदिनु है। र छुई हादा सतर्क हुनु, त्यो भएन। म्याङ्सा हादा, म्याङ्सा हादा भनेको पनि के हो? ध्यान दिनु भन्ने अर्थ लाग्छ, त्यही भएर यसको एन्सर कति? तानसेङ्गाक भनेको के हो? जुन काम गर्दै हुनुहुन्छ यसको चाहिँ अर्थ कस्तो हो भनेपछि यदि तपाईँ यहाँनिर के गरिराख्नु भएको छ, वेल्डिङको काम गरिराख्नु भएको छ भनेपछि तपाईँको ध्यान चाहिँ के छ? अरू ठाउँमा है, अन्तै ध्यान छ, तर यो कामप्रति ध्यान छैन कि तपाईँको ध्यान अन्तै छ भनेपछि हो, यसले यस्तो कुरा जनाउँछ। अरू ठाउँमा चाहिँ ध्यान दिनु र जुन कुरामा ध्यान दिनुपर्ने हो त्यता चाहिँ ध्यान नदिनु भन्ने अर्थ लाग्छ है। यी दुईको सिमिलर मिनिङ भयो। ल अब फिनखाने थुरखाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो। फिनखाने भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। 6 नम्बरमा हेरौँ। खोयाङे खेसिन जन्म गाउँमा बस्नुभएका फुमोनिमके अभिभावकहरूलाई थुरी र्यागो टक्र्याउने विचारले, रेगो आधा भनेको ने विचारले ग्रामर हो। रेगो उरेगो भनेको ने विचारले है, ने विचारले टक्र्याउने विचारले सन्मुरुल सास्सुम्निदा उपहार किने। खुरेस त्यसैले सन्मुरुल उपहार फुछिर्यगो उपहार पठाउने विचारले छिगुम अहिले डडडे खाम्निदा डडडमा जान्छु भनेर भनेको छ। अब फुछिर्यगो भनेको यो पठाउने भन्ने अर्थ लाग्छ है साथीहरू। हुलाकीय सामग्रीहरू पठाउनुमा के लाग्छ? फुछिदा, ध्यान दिनु होला। ल अब त्यो पठाउनुको लागि, त्यो उपहार पठाउनुको लागि उनहेङ ब्याङ्कमा जान्छ त? जाँदैन। ब्याङ्कबाट पैसा पठाइन्छ, सामान पठाउँदैन। फाङमुलगन भनेर भनेको छ। फाङमुलगन भनेको यो चाहिँ के हो भनेपछि कला सङ्ग्रहालय। अब यसमा चाहिँ गएर विभिन्न कलाहरूको अनुभव गर्न सकिन्छ, तर पठाउने काम हुँदैन, त्यो पनि भएन। सिचङ सिटी हल, अब सिटी हलबाट पनि पठाइँदैन। यसको एन्सर कति भयो? 4 उछेगुक। उछेगुकबाट के गरिन्छ? सामानहरू, सोफो, पार्सल इत्यादि सबै कुराहरू पठाउने काम केले गर्छ? उछेगुकले। ल अब 7 मा हेरौँ। यी खामेरानुन यो क्यामेरा सायङबबी यो क्यामेराको प्रयोगको तरिका है। सायङबब भनेको प्रयोगको विधि डट डट नानुना के सरी नुगुना भनेको छ है। नुगुना जोसुकैले पनि सुइप्के सहजै सायङहाल्सु सुम्निदा सबैले सजिलै प्रयोग गर्न सक्छन् भनेर भनेको छ। खुरेस त्यसैले सारामदुरेगे मानिसहरूमा इन्गिगा मान्सुम्निदा लोकप्रिय धेरै छ भनेको छ। अब यो क्यामेराको प्रयोगको तरिका कस्तो भएर सुइप्गे सजिलै प्रयोग गर्न सक्छन् होला त हैन, जोसुकैले पनि सजिलै। उइहम हेस खतरा भएर सबैले प्रयोग गर्न सक्छन्? सक्दैनन् है। उइहम आधा भनेको खतरा हुनु। अब खानदान हेस सिम्पल भएर साधारण भएर सबैले प्रयोग गर्न सक्छन् भन्ने यसको एन्सर भयो 2 हैन, साधारण भएर। अजिरवस, अजिरप्ता पढ्नु भएको छ तपाईँले, अजिरप्ता भनेको लथालिङ्ग भएर, त्यो पनि होइन। कादारोवस भनेको छ, कादारोप्ता भनेको चाहिँ के हो? कादारोप्ता भनेको पनि कठिन हुनु भन्ने अर्थ लाग्छ। कठिन भएर अब सहजै प्रयोग गर्न सकिँदैन, त्यही भएर यसको एन्सर 2 भयो। ल अब 8मा हेरौँ। यगिनुन ओबुनमादा छिहाछरी ओम्निदा। यगिनुन यहाँ चाहिँ ओबुनमादा भनेर भनेको चाहिँ, ओबुनमादा भनेको प्रत्येक 5 मिनटमा छिहाछरी सबवे ट्रेन ओम्निदा आउँछ। छिहाछरी सबवे ट्रेन डट डट छुलबार हेस्सुनिका प्रस्थान गर्ने भएकोले गरेकोले है, प्रस्थान गरेकोले थाउम अब छिहाछरुन सबवे ट्रेन ओबुन हुए ओम्निदा। अब छिहाछल डट डट प्रस्थान गरेकोले अब छिहाछल चाहिँ 5 मिनट पछि ओम्निदा आउँछ भनेको छ। अब के भयो होला त? खाक्कुम कहिले काहीँ प्रस्थान गरेकोले अब चाहिँ सबवे ट्रेन 5 मिनट पछि आउँछ भयो त? भएन। फाङ्गुम तुरुन्तै भर्खरै है, यसको चाहिँ के हो? भर्खरै छियाछरी यता छ, छियाछल फाङ्गुम है, छियाछल फाङ्गुम यो सबवे ट्रेन चाहिँ भर्खरै प्रस्थान गरेकोले अर्को छियाछल 5 मिनट पछि आउँछ भन्ने एन्सर भयो। छाजु प्राय भएन, मिरी अगावै त्यो पनि भएन। ल अब 9 नम्बर हेरौँ। थाउम अन्य मुने थेहान सल्म्याङरो मान्नुन गसुन मोसिम निक्का। दिएको अन्य मुन भनेको जानकारी पत्रको थेहान बारेमा सल्म्याङरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा मोसिम निक्का के हो भनेर भनेको छ है, के हो भनेर भनेको छ। ल हेरौँ त। अब के छ यता? हाना माथु सेल भनेको छ। हाना माथको चाहिँ बिक्रीको बारेमा रहेछ है।
यो मार्टको चाहिँ बिक्रीको बारेमा रहेछ, सेल है। ल, यसको चाहिँ के रहेछ, टाइम कति छ? सामोल इसिबिरिल थान हारु भनेर भनेको छ। यो 3 महिनाको 21 गतेको दिनमा रहेछ है। हारु भनेर भनेको छ एक दिन है। 3 महिनाको 21 गतेको एक दिन, हारु भनेको एक दिन है, एक दिनको रहेछ। र अब यता छ यरबनुल उइहे यहाँहरूको लागि थायाङहान विभिन्न प्रकारका हेङसारुल छुनबी हेस्सुम्निदा। यहाँहरूको लागि चाहिने विभिन्न प्रकारका कार्यक्रमहरूको तयारी गरिएको छ। मोदुन छेफुम सबै सामानमा, यता चाहिँ राम्रोसँग हेर्नलाई साथीहरू राम्रोसँग देखिएको छैन जस्तो छ। ल, मोदुन सबै छेफुम सामानमा चाहिँ सिफुरो 10% हारिन भनेको छ है। सबै सामानमा चाहिँ 10% छुट रहेछ। ओजन बिहान 9 बजेदेखि है, बिहानको 9 बजेदेखि। के के रहेछ? याङफा प्याज, खाम्जा आलु, मुर्यो छुङ्गन। प्याज आलु चाहिँ के रहेछ? निशुल्क हैन। छन्जाक्सुन भनेर भनेको छैन, छन्जाक्सुन इफेक्ट भनेर भनेको छैन। छन्जाक्सुन इफेक्ट भनेको सुरुमा आउने 200 जनालाई चाहिने के रहेछ? सुरुमा आउने 200 जनालाई चाहिने के के रहेछ? प्याज र आलु चाहिने निशुल्क दिइने रहेछ हैन, सुरुमा आएका 2 जनालाई। ल अब यता हेरौँ। सामान वन 30,000 वन इसाङ खुमे भनेको छ। 30,000 भन्दा बढी खुमे भनेको किनेको खुगे के अरे खोगे ग्राहकलाई चाहिने मुर्यो फेसोङ निशुल्क डेलिभरी भन्नु खोजेको है। निशुल्क चाहिँ डेलिभरी गरिदिने रहेछ हैन। फेसोङ भनेको डेलिभरी है। डेलिभरी भन्दा पनि ढुवानी भनौँ न यसलाई। 30,000 भन्दा धेरैको सामान किनेको ग्राहकलाई चाहिने निशुल्क ढुवानीको सेवा पनि रहेछ है, ढुवानीको सेवा। ल अब यसलाई हेरौँ त, यसले के भन्नु खोजेको छ। ल, मुलगन खाप्सुन सामानको मूल्य सिफुरो 10% काक्का छुम्निदा। सामानको मूल्य चाहिँ 10% घटाउँछ भनेर भनेको छ है। 10% के गर्छ भनेको छ? घटाउँछ भनेको छ है। माथि पनि सेम त्यही भने जस्तो छ। अहिले हेरौँ है अब तलको अप्सनहरूले के भन्छ। यी हेङसानुन यो कार्यक्रम चाहिँ साहुल थोङान हाम्निदा। साहुल भनेको कति हो? 4 दिनको हो। तर यहाँ के भनेको छ? 21 गते इलिलदाङ हारु भनेको छ, एक दिन मात्र भन्न खोजेको है। त्यही भएर 4 दिनको यो एन्सर भएन। ओजन आहोप सिकाजी मान हैन, बिहानको 9 बजेसम्म मात्र भए तापनि जिमान भए तापनि सागे सस्तो बेच्छ। 9 बजेसम्म होइन कि 9 बजेदेखि हो है। 9 बजेदेखि चाहिने उसले के गरे के हुन्छ? सञ्चालन हुन्छ है त्यो कार्यक्रम। ल त्यही भएर त्यो पनि भएन। मोदुन सबै खोगे गेगे ग्राहकलाई मुर्यो निशुल्क फेदारे छुम्निदा। निशुल्क डेलिभरी गरिदिन्छ होइन, कसलाई मात्र हो? 30,000 भन्दा बढीको सामान किनेको मानिसलाई मात्र के हो? डेलिभरी हुने हो त्यहाँ, तर अरूलाई चाहिँ होइन। यसको एन्सर कति भयो? एक सामानमा 10% छुट चाहिँ गरिदिन्छ है। ल ल अब 10 नम्बर क्वेसन हेरौँ। थाउम आन्ने मुनि दिएको जानकारी बोर्डको थेहान बारेमा सल्म्याङरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा मुअसिमनिका के हो भनेर भनेको छ। अब यता के छ? छुङबेल आन्ने भनेर भनेको छ हैन। छुङबेल आन्ने भनेको छुङ भनेको तला हो, बेल भनेको अनुसार। एउटा थेरो छ है, थेरो तारा छ, अनि बेल भनेको यी सबै के हुन्? अनुसार है, अनुसार हुन्। अब के रे छुङबेल आन्ने, यो तला अनुसारको आन्ने भनेको जानकारी। अब के छ साथीहरू, यता हेरौँ, यता बी भनेर दिएको छ हैन, B1 भनेको छ। यो भनेको के हो? बी भनेको अन्डरग्राउन्ड भन्नु खोजेको है, अन्डरग्राउन्ड। यो एफ दिएको छ, यो भनेको चाहिँ फ्लोर हो है, फ्लोर हो। अब हेरौँ त, यो भनेको एक नम्बर तलामा चाहिने के छ? सिमिन पाङछिप, सिमिन बर्गर हाउस चाहिँ एक नम्बर तलामा छ। अनि सिमिन उन्हेङ, सिमिन ब्याङ्क चाहिने दुई तलामा छ। अनि छिग्वा र अर्को के छ, छङह्याङवैग्वा दन्त विभाग र हाडजोर्नी विभाग चाहिँ 3 नम्बर तलामा छ। ल अब यता अप्सन पढौँ अनि मिलाऊँ है। त्यहाँ फेङवनुन हस्पिटल सामछुङे इसुम्निदा, हस्पिटल चाहिँ तेस्रो तलामा छ भनेर भनेको छ है। हेरौँ अब पाङ खागे हैन, पाङ खागे भनेको रोटी पसल, त्यो बर्गर हाउस यी छुङे इसुम्निदा दोस्रो तलामा छ। दोस्रो तलामा छ त दोस्रोमा त ब्याङ्क हो, यो भएन। इल छुङे एक तलामा उनहेङी इसुम्दा एक तलामा चाहिँ के छ अरे? ब्याङ्क छ, तर यहाँ पाङचिप एक तलामा हो, यो पनि भएन। यी खनमुरेनुन यो भवनमा छुछाजाङी अपसुम्निदा, छुछाजाङ छैन, तर छुछाजाङ त अन्डरग्राउन्डमा छ, यता छन त छ हैन, त्यही भएर यो पनि भएन। के रहेछ? फेङवन छिगुवा र छङह्याङ वैगुवा 3 तलामा भन्नु नै, हस्पिटल चाहिँ 3 तलामा छ भनेको एन्सर मिल्ने भयो। ल ल अब हामी यो ग्राफ हेरौँ। थाउम खुरेफुए थेहान सल्म्याङरो मान्नुन गसुन मुवासिमनिक्का, दिएको ग्राफको बारेमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब यता सानबेल भनेर भनेको छ, उद्योग अनुसार है, वेगुगिन छुयप हेनवाङ भनेर भनेको छ हैन, विदेशीहरूको कामको अवस्था भनेको छ हैन, उद्योग अनुसारको विदेशीको कामको अवस्था। अब के रहेछ त? सपिसुअप सेवा क्षेत्र, यो के हो? सेवा क्षेत्र 13%। छेजोअप उत्पादन है, उत्पादन क्षेत्र 43%। नोङछुप सानप कृषि तथा पशुपालन है, कृषि तथा पशुपालन 22%। खनसरप निर्माण व्यवसाय चाहिने 22% है। ल अब यसको अप्सनहरू पढौँ। सफिसुअबेस सेवा क्षेत्रमा इरहानुन काम गर्ने वेगुगिन विदेशी खाजाङ मान्सुम्निदा। सफिसुअपमा सबैभन्दा धेरै छन् भनेको छ, यसमा सबैभन्दा धेरै छन् त, यहाँ त 13% मात्रै छन्, सबैभन्दा धेरै त छेजोअपमा छन् भनेपछि 1 नम्बर एन्सर पनि भएन है। अब 2मा फान इसाङ आधाभन्दा बढी, यो फान इसाङ भनेको 50% भन्दा बढीको मान्छेहरूलाई, सरी बढीको सङ्ख्यालाई भन्न खोजेको है। फान इसाङ वेगुगिन आधाभन्दा बढी विदेशीहरू छेजो अवेश इरहागो सुम्निदा, छेजो अपमा काम गरिरहेको छन्। यो 50% भन्दा माथि हो त, यो 43 भनेको होइन, त्यो पनि भएन। खनसरपग्वा नोङछुक सानब है, खनसरप भनेको के हो? यो निर्माण व्यवसाय र है खनसरपग्वा नोङछुक सानप, यो नोङछुक सानपमा चाहिने छुयफान जागिरी सरी त्यो जागिर गर्ने हैन, काम गर्ने वेगुगिन विदेशीको सुगा सङ्ख्या खात्सुमिदा उस्तै छ रे, उस्तै छ त हो, यता पनि 22 यता पनि 22% छ भनेपछि यो चाहिँ यसको एन्सर भयो।
है। अब 4 ले के भनेको छ त? खन्सरप फोदा, यो खन्सरप भन्दा छेजोअबे उत्पादन क्षेत्रमा छुयफान रोजगार गर्ने वेगुगिन विदेशी थ अझै छक्सुमनिदा, यो 22 भन्दा यो 43 कम छन् रे भन्यो, हो त? होइन। यसको एन्सर कति भयो? 3 नम्बर चाहिँ है। ल ल अब यता हेरौँ के भनेको छ यसले। फिनखाने थुर खाल, खाली ठाउँभित्र जाने, खाजाङ सबैभन्दा, आलमाजुन मिल्ने, गसुल कुरा, खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ है। ल हेरौँ त। ल ल 12 नम्बरमा है। उरी होइसानुन हाम्रो कम्पनी चाहिँ थोङ्न्यो दुलकिरी हाम्रो कम्पनीका कर्मचारीहरूबीच आजु भनेको ज्यादै है, आजु भनेको ज्यादै छिनहेगे छिनेमिदा हाम्रो कम्पनी है, कम्पनीका कर्मचारी बीच चाहिँ ज्यादै सम्बन्ध राम्रोसँग बिताउँछन् भन्न खोजेको है। छिनहागे छिनेमनिदा भनेर भनेको छ, राम्रोसँग बिताउँछन्। खुरेस त्यसैले छनुन म चाहिँ डट डट छिकजाङ स्याङवार हारुल हागोइ सुम्निदा है। हाम्रो कम्पनीका कर्मचारीहरू चाहिँ ज्यादै घनिष्ठसँग बिताउँछन्, त्यसैले म चाहिँ डट डट कार्यस्थलको जीवनयापन गरिरहेको छु। अब कसरी गरिरहेको छ होला त राम्रोसँग बिताउने भए? छुलगपके रमाइलोसँग कार्यस्थलको जीवनयापन गरिरहेको छु भनेको छ 1 नम्बरले। वैरोपके एक्लै, अब कर्मचारीहरू राम्रा छन् भनेपछि एक्लैले गर्ने कुरा भएन। छुलगप जिमान हैन। ओ अब पहिला यिनीहरूलाई चाहिँ म एउटा टिप्स भन्छु तपाईहरुलाई है। यस्तो ग्रामेटिकल फिनखानेहरूमा चाहिँ नि तपाईहरुले एन्सर पत्ता कसरी लगाउनुस् भन्दाखेरि पहिलो नम्बरमा ग्रामरतिर नजानु होला है। पहिलो नम्बरमा चाहिने ग्रामरलाई चाहिने हेर्दै नहेर्नु होला। पहिला हामीले के गर्नुपर्छ, मिनिङ छुट्याउनु पर्यो है। मिनिङ छुट्याउँ। अब कार्यस्थलमा चाहिने कर्मचारीहरू राम्रोसँग बिताउँछन् भनेर भनेको छ हैन, राम्रोसँग बिताउँछन् भनेर भनेको छ, त्यसैले म भन्यो है। त्यसैले चाहिँ अब उसले के गर्ला त, अब ऊ चाहिँ एक्लो होला कि रमाइलो होला? पक्कै पनि एक्लो हुने एन्सर हामी आउट गरौँ है, एक्लो हुने आउट गरौँ। अब हामीसँग मात्र छुलगप्ता भन्ने रह्यो, त्यसैले म चाहिँ रमाइलोसँग जीवनयापन बिताइरहेको छु भन्ने हुन्छ। अब ग्रामर छुट्याउँ। अब यसले के भनेको छ, छुलगपगे, यो गे भनेको रमाइलो गरी भन्ने अर्थ हो, रमाइलो गरी भन्ने अर्थ दिन्छ यसले। र जिमान भनेको यता पनि, त्यसैले हैन रमाइलो भए तापनि जीवनयापन चाहिँ गरिरहेको छु, यो चाहिँ मिल्दैन है। रमाइलो गरी, त्यसैले रमाइलो गरी म के गरिरहेको छु, कार्यस्थलको जीवनयापन गरिरहेको छु। अब यो जिमान हुनुको लागि चाहिँ अगाडिको कुरासँग पछाडि विपरीत हुनु पर्यो है। पछाडि चाहिँ के हुनु पर्यो, विपरीत हुनु पर्यो। ल 13मा हेरौँ। छिङ्गुएगे साथीलाई छन्हरुल खरजिमान, साथीलाई चाहिँ फोन गरे तापनि फाज्यान सुम्निदा, प्राप्त गरेन, उठाएन। मुन्जा मेसेजिरुल टेक्स्ट मेसेज है। मुन्जा मेसेजी भनेको के हो साथीहरू? मुन्जा मेसेजी भनेको टेक्स्ट मेसेज हैन। डट डट एल्लाकुल खिदारेया गेसुम्निदा, डट डट सम्पर्कको लागि पर्खिनु पर्ने छ भनेर भनेको छ हैन। अब के गरेर पर्खिनु पर्ने छ त? फात्गो, अब टेक्स्ट मेसेज पाएर सम्पर्कको लागि पर्खिनु पर्ने छ भन्ने एन्सर मिल्छ कि फोनेगो पठाएर सम्पर्कको लागि पर्खिनु पर्ने छ भन्ने हुन्छ। पहिला त हामी के गरौँ, यिनीहरूको मिनिङ हटाऊँ। अब पक्कै पनि उसले के गरेको छ, साथीलाई फोन गरेको भए तापनि साथीले फोन उठाएन, टेक्स्ट मेसेजलाई पक्कै पनि पठाउने नै हुन्छ, प्राप्त गर्ने त हुँदैन, हैन। ल यी दुई मिनिङलाई हामीले आउट गरौँ। अब पक्कै पनि पठाउने भन्ने चाहिँ यसमा चाहिँ मिनिङ लाग्छ भनेपछि अब हामी कुरा मिलाऊँ है। अब कुरा मिलाऊँ भनेपछि मैले चाहिँ साथीलाई फोन गरेको भए तापनि फोन उठाएन, टेक्स्ट मेसेज फोनेगो पठाएर है, उसले के गर्यो, मेसेज पठाएर सम्पर्कको लागि पर्खिनु पर्ने छ भन्ने एन्सर भयो। पठाउने विचार छ भने सम्पर्कको लागि पर्खिनु पर्ने छ चाहिँ हुँदैन। आफैले आफैलाई आफ्नो बारेमा बोलिरहेछ भनेपछि रेमेन उरेमेन ग्रामर लाग्दैन। यति यहाँनिर अरूको आफ्नो बारेमा नगरेर अरूको बारेमा कुरा गर्थ्यो भने चाहिँ त यस्तो पठाउने विचार छ भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर पछाडि सुझाव सल्लाह दिनुपर्छ यसको लागि है। अरू व्यक्तिलाई सुझाव सल्लाह दिने बेलामा प्रयोग हुने ग्रामर भनेको रेमेन उरेमेन हो। यसमा चाहिँ गो भन्ने ग्रामर लाग्यो। ल अब 14 मा हेरौँ। खिसुक्सा फोक्दोए, खिसुक्सा भनेको होस्टेल, फोक्दो भनेको ग्यालरी है। फोक्दो भनेको के हो साथीहरू, प्यासेज भन्छ। ग्यालरी, ग्यालरीमा मुलगनुल थुजिमा सिप्सियो, होस्टेलको ग्यालरीमा सामान नराख्नुहोस् है, जिमा सेयो भनेको नराख्नुहोस् भन्ने लाग्छ अर्थ नेगेटिभ। मुलगनी सामान इस्सुमेन भयो भने छिजबुन हे फोहोर फोइगिदो हैन, छिजबुन हे फोइगिदो फोहोर पनि देखिने हैन, छिजबुन हे फोइगिदो हागो फोहोर पनि देखिने र नमजिमेन लड्यो भने डट डट हैन, नमजिमेन लड्यो भने पनि के रे डट डट भनेर भनेको छ। अब यता पनि हामी के गरौँ, पहिला भन्दाखेरि हामी यता पनि के गरौँ, मिनिङ छुट्याऊँ है। अब नमजिमेन लड्यो भने अब के भयो सिस्टम, अब नमजिदा लड्यो भने पक्कै पनि के हुन्छ, थाछिदा चोट लाग्नु भन्ने हुन्छ कि हैन। अब थेलपन हेस्सुम्निदा थाछिलपन हेस्सुम्निदा थेल सुदो इस्सुम्निदा थाछिल सुदो इस्सुम्निदा भनेर चाहिँ नि यसमा चारवटा के छ हामीसँग। सिस्टम बिग्रेर अलि ल सरी साथीहरू, अलि सिस्टम बिग्रिरहेको थियो। ल हामी कहाँ पुगेका थियौँ, यसलाई एकचोटि अझै पढ्छु है म। खिसुक्सा फोक्दोए होस्टेलको प्यासेजमा मुलगनुल सामान थुजिमा सिप्सियो नराख्नुहोस्। मुलगनी सुमेन सामान भयो भने छिजबुन हे फोइगिदो हागो भनेर भनेको छ है। सामान भयो भने फोहोर पनि देखिने र है नमजिमेन लड्यो भने अब यता हेरौँ दुईटा। पहिला चाहिँ हामी सुरुमा के गर्नुपर्छ, मिनिङहरू हटाउनुपर्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुभएकै छ हैन। अब के गर्नु पर्यो, अब नमजिमेन लड्यो भने पक्कै पनि के होला, अब यो थेलपन हेस्सुम्निदा भनेर भनेको यो कहाँबाट आएको, थेदाबाट आएको है। थेदाबाट, थेदा भनेको के हो, हात पोल्नु भन्ने अर्थ लाग्छ हैन। यो भएन, यो थेदालाई हटाउँ, हामीसँग थाछिदा बाँकी रह्यो। नमजिमेन लड्यो भने चाहिँ के हुन्छ, चोट लाग्छ हैन। चोट लाग्छ भनेपछि अब ग्रामर छुट्याउँ। लड्यो भने चाहिँ थाछिल सुदो इस्सुम्दा र थाछिल पनेसुम्निदा चोट झन्डै लाग्ने भन्ने अर्थ लाग्छ है। थाछिल पनेसुम्निदा झन्डै चोट लागेको र थाछिल सुदो इस्सुम्निदा चोट लाग्न पनि सक्छ भनेर यसको एन्सर कति हुन्छ? 4 है। पनेसुम्निदा भनेको ग्रामरको न सरी घटनाको नजिक पुग्नु तर घटना उत्पन्न नहुने बेलामा लाग्ने ग्रामर भनेको पनहादा भन्ने ग्रामर हो है। अब 15 मा हेरौँ। थाउम खुरुल इक्को मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ। ल 15 मा हेरौँ। हाङ्गुगेस कोरियामा छिहाछरिना सबवे ट्रेन अथवा फसुरुल बस थामेन चढ्यो भने नोयाक जासक आरक्षण सिट हैन फ्योजी फानुल आरक्षण सिटको सङ्केतको चिन्ह फोलसुइसुम्निदा देख्न सकिन्छ। यी फ्योजी फाने यो सङ्केतको चिन्ह इन्नुन रहेको छ्वासगुन सिट नाइ मानुन सिन उमेर धेरै भएका बुनिना भनेर भनेको मानिस अथवा मोमी फुलफेनहान शरीर अप्ठ्यारो भएको अर्थात् अपाङ्ग भनौँ है सारामुन मानिसहरू उइहानको लागि छारी इम्निदा सिट हो। यी छारिनुन यो सिट चाहिँ आन्जी माल्गो, यो जी माल्गो भनेको आन्जी माल्गो भनेको इकन भन्ने अर्थ लाग्छ, बसिकन हैन, बसिकन नबसिकन यो सिटमा नबसिकन फेव थुनुन गसी छोसुम्दा खाली राख्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। मान्याग यदि सारामी अप्सस मान्छे नभएर छामकानमान एकैछिन आन दरादो बसे तापनि, यो दरादो भनेको ग्रामर पनि यता पनि भन्ने है, आन दरादो बसे तापनि इरन सारामदुरुन यस्ता मानिसहरू फोमेन देख्यो भने छारीरुल सिट याङबो खेया हाम्निदा खाली गर्नुपर्छ भनेर भनेको छ है। ल अब यो के को बारेमा हो त? एक नम्बरले भनेको छ नोयाकजा, नोयाकजा भनेको आरक्षित व्यक्ति है, आरक्षित व्यक्ति। थेजुङ खेथोङ सार्वजनिक यातायातको बारेमा। छ्वासक याङबो सिट खाली गर्ने हैन, र नोसन आन्ने भनेको म्यापको जानकारी, नोसन भनेको म्याप। अब के को बारेमा हो? नयाकजा आरक्षित व्यक्तिलाई व्याख्या गरेको छैन हैन, आरक्षित व्यक्तिलाई पनि के चाहिने व्याख्या गरेको होइन। यो चाहिँ के को बारेमा? थेजुङ ख्योथोङ यातायात के अरे सार्वजनिक त्यहाँको यातायातमा चाहिँ यस्ता यस्ता कुरा हुन्छन् है, त्यही भएर यसको एन्सर 2 भयो। छ्वासक याङ्गो सिट खाली गर्ने, अब यता खाली गर्नुपर्छ भनेको होइन, सुरुमा त के भनेको छ त्यहाँ चाहिँ बस पनि हुन्छ, अन्त सबवे ट्रेन पनि हुन्छ, त्यो भित्र यस्तो यस्तो हुन्छ भनेर त्यो भित्रको जानकारी भनेको, तर वास्तवमा त्यसको चाहिँ के हो, त्यो यातायातको साधन हो है, सार्वजनिक यातायात। अब छ्वासिक याङ्बो पनि भएन, म्यापको जानकारी पनि भएन। ल साथीहरू पक्कै पनि बुझ्नु भएछ होला। ल हाङ्गुगेनुन कोरियामा चाहिँ ओवलरे भनेर भनेको छैन, ओवरे 5 महिनामा छुङ्योहान महत्त्वपूर्ण नारी दिनहरू मान्सुम्निदा धेरै छन्। मन्ज सबैभन्दा पहिला ओओल ओइल भनेर भनेको छ। 5 महिनाको 5 गते अरिनी नालुन बाल दिवस, अरिनी दुरी बालबालिकाहरूलाई सोजुङ हागे सेङ्गा खागी उये माया गर्ने सोचको लागि हैन, सोचाइको लागि मान्दुनुन बनाएको खिन्यम इलिम्निदा सम्झिने दिन हो। अरिनी नारुन हैन त्यो बाल दिवसको दिन, खोङ्ह्यु इल्लो सार्वजनिक दिनको रूपमा होइसाना कम्पनी अथवा हाक्योए विद्यालयमा खाजियान सुम्निदा जाँदैनन् भनेर भनेको छ। तो अझै ओओल फारिलुन भनेर भनेको छ। 5 महिनाको 8 गते चाहिँ फुमोनिमुई अभिभावकको उन्हेय गुणलाई खाम्साहानुन धन्यवाद दिने नारी दिन अबैनारिम्निदा अभिभावक दिवस हो। यी नारुन यो दिनमा चाहिँ फुमोनिमके अभिभावकहरूलाई खाम्साहानुन धन्यवाद दिने माउमुन थामा मनमा राखी खेनेइस्यान कोछुल भनेर भनेको छ। खेनेइस्यान भन्ने फुल थुरीगाना दिने अथवा सँगसँगै थाम्गी सन्मुरुल थुरिम्निदा भनेर भनेको छ हैन। यो भनेको के हो साथीहरू? एकदमै विचारशील भनेको है, विचारशील राखिएको यो छङसँगी नामगिन भनेको विचार राखिएको सन्मुरुल उपहार चाहिँ थुरिम्निदा दिन्छन्। सुसुङवी नारुन अभिभावक सरी के अरे गुरु पूर्णिमा के भन्छ नि शिक्षक दिवसको दिन हैन। सुसुङवी नाल शिक्षकको गुरु पूर्णिमाको दिन चाहिँ कहिले हो? गुरु पूर्णिमा दिन चाहिँ 5 महिनाको 15 गते खोमाउन धन्यवाद है, धन्यवाद सन्सेङनिमके शिक्षकहरूलाई खाम्सा धन्यवाद इन्सा रुल भनेर भनेको छ। धन्यवाद र इन्सा हानुन गर्ने अभिवादन गर्ने नारिमनिदा दिन हो। अबैनारिना अभिभावक दिवस, सुसुङवी नारुन शिक्षक दिवस, खोङ्ह्युइल सार्वजनिक बिदा आनिजिमान नभए तापनि छुङ्युहान हैन। खोङ्ह्युइरुन भनेको सार्वजनिक बिदा नभए तापनि छुङ्युहान महत्त्वपूर्ण भएका नारिमनिदा दिन हुन् भनेर भनेको छ है, दिन हुन् भनेर भनेको छ। भनेपछि अब फाङहाक भनेको यो शैक्षिक बिदा, शैक्षिक बिदा यो चाहिँ भएन। मेङजल चाडपर्वको बारेमा पनि होइन हैन। खोङह्युइल सार्वजनिक बिदाको बारेमा पनि होइन, किनभने यहाँ खोङह्यु इरुन आनिजिमान सार्वजनिक बिदा चाहिँ नभए तापनि भनेर भनेको छ हैन। भनेपछि त्यही भएर हामीले यो पनि लागेन। यी भनेका के हुन्? खिन्यमिल भनेको सम्झिने दिनहरू भयो हैन, सम्झनाको दिनहरू। 4 यसको एन्सर। ल अब 17 मा हेरौँ। थाउम खुरुल इक्को नेयङ्ग्वा मान्नुन गसुल खुरुसिप्सियो दिएको हरफ पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल के रहेछ त हेरौँ। थेजुङ ख्योथोङ यातायातको साधन योगुमुन भाडा ह्याङ्गुमिना नगद अथवा फ्यो टिकट ख्योथोङ खादुरो यातायात कार्डद्वारा है रोउरो कार्डद्वारा नेलसु इस्सुम्निदा तिर्न सकिन्छ नेदाबाट आएको हो। खुरन्दे तैपनि सिनेस सहरमा थेजुङ ख्योथोङ इयोङ हाल्ते है सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ख्योथोङ खादुरुल यातायात कार्डलाई सायोङ हानुन गसी छोस्सुम्निदा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। फसुरुल फसु छियाछल भनेको छ बस अनि सबवे ट्रेन थेक्सी ट्याक्सी दुङ इत्यादि ख्योथोङ सुदानग्वा हैन ख्योथोङ सुदानग्वा साङग्वाङ अप्सी भनेर भनेको छ हैन। यो यातायातका साधनहरू साङग्वाङ अप्सी मोदु ख्योथोङ खादुरुल हैन मोदु ख्योथोङ खादुरुल सबै यातायातको कार्डहरूलाई सायोङ हाल्सु इद्गी तेमुनिम्निदा भनेर भनेको छ हैन। सबै यातायातको कार्डहरूलाई चाहिँ के गर्न सकिन्छ? खादुरुल सायोङ हाल्सु इद्गी तेमुनिम्निदा प्रयोग गर्न सकिने भएको कारणले हो। तो अझै ख्योथोङ खादोनुन यातायातको कार्ड चाहिँ हानबन एक पटक खुई फामेन किन्यो भने खुमेक भाडा छुङजन हेस रिचार्ज गरेर खेसोक सुलसु इस्सस हैन लगातार प्रयोग गर्न सकिने भएर छोस्सुम्निदा राम्रो हुन्छ भनेर भनेको छ हैन। ल अप्सनले के भनेको छ एकमा हेरौँ। ख्योथोङ सुदाने हैन यातायातको साधन तारा अनुसार ख्योथोङ खादुगा थारुम्निदा हैन के भनेको छ? यसलाई मेटाउँछु एकछिन। ल, ख्योथोङ सुदाने तारा यातायातको साधन अनुसार ख्योथोङ खादु यातायातको कार्ड थारुम्निदा फरक हुन्छ भनेर भनेको छ हैन, फरक हुन्छ भनेर भनेको छ। यहाँ त के भनेको छ? ख्योथोङ सुदान ग्वा हैन, यस्ता ट्याक्सी भयो, बस भयो, छियाछल आदिमा चाहिँ ख्याथोङ खादको साङ्गवाङ अप्सी भनिदिएको छ हैन, सबैमा प्रयोग गर्न सकिन्छ भनेको हो हैन। साङ्गवाङ अप्सी भनेको एउटा एउटामा मात्रै नभएर सबैमा चाहिँ यो एउटै कार्डले सबैमा प्रयोग गर्न सक्छ भन्ने अर्थ हो है। ल, यसले चाहिँ के गर्छ? फरक फरक हुन्छ भनेको छ, त्यही भएर यो भएन। ख्योथोङ खादोनुन यातायातको कार्ड चाहिँ छुङजङ हाल्ते रिचार्ज गर्ने बेलामा थासी फेरि खुइफेया हाम्दा रिचार्ज गर्ने बेलामा चाहिँ किन्नु पर्दैन कि त्यसलाई नै रिचार्ज गर्नुपर्छ है, त्यही भएर दुई पनि भएन। ख्योथोङ थेजुङ ख्योथोङुल इयोङ हारेमेन सार्वजनिक यातायात प्रयोग गर्ने हो भने ख्योथोङ खादुगा इस्सया हाम्निदा। यदि सार्वजनिक यातायात चाहिँ प्रयोग गर्ने हो भने यातायात कार्ड प्रयोग गर्नुपर्छ, गर्नै पर्छ भनेको छ। आया हाम्निदा अनि त्यहाँ गर्नै पर्छ भन्ने त होइन नि त। यहाँ के भनेको छ? नगद भयो, टिकट भयो, कार्ड भयो, जेले पनि हामी प्रयोग गर्न सक्छौँ भनेको। यो चाहिँ कार्ड मात्रै प्रयोग गर्नुपर्छ भन्नु खोजेको हो, त्यही भएर 3 पनि भएन। थेजुङ ख्योथोङुल भनेर भनेको छ यातायातको कार्ड हैन, सार्वजनिक यातायात हैन, इयोङ हाल्ते प्रयोग गर्ने बेलामा खेथोङ खादुरुल यातायातको कार्डलाई सायोङ हामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ भन्नु खोजेको है। यहाँबाट अब पैसा बोक्ने झन्झट यताउति गर्ने, नगद बोक्ने चाहिँ भन्दा पनि कार्ड भएपछि टक्क त्यो कार्डबाट आफ्नो भाडा तिर्ने हैन, सकिएको बेला रिचार्ज गरेर राख्ने सहज हुन्छ भन्नु खोजेको हो। त्यही भएर यसको एन्सर कति भयो? 4। ल अब 18 मा हेरौँ। यागुल मक्की छने औषधि खानुभन्दा पहिला फान्दुसी अनिवार्य याङ्ग्वा उसको औषधिको मात्रा है, याङ भनेको मात्रा डोज भन्छ, सिगानुल समय मिरी पहिले नै आरा थुअया हाम्निदा पहिले नै थाहा पाइराख्नु पर्छ। याङुई मात्रा यागुई औषधिको याङुन मात्रा ह्वान्जाउई बिरामीको नाइ उमेर मोममुगे शरीरको तौल फ्याङुई रोग छङ्दोए जतिमा जति अनुसार हैन, उसको उमेर कति हो, उसको तौल कति हो र उसको रोग जतिको अनुसार उइसागा डाक्टरले खेलजङ हाम्निदा निर्धारण गरिदिन्छ। तारास त्यसअनुसार छङ्हेजिन तोकिएको याङफोदा तोकिएको मात्राभन्दा थल भनेको कम मगना अथवा थ भनेको बढी मगुमेन खायो भने आन्थोइगो हुँदैन र ह्वान्जा माउमथेरो बिरामीको मन अनुसार यागुल औषधि मग्नुन खाने गसुल कुरा खुमानथुमेन छोड्यो भने थोइम्निदा आन्थोइम्निदा हुँदैन है। अब यो औषधि खाने कुरा चाहिने बिरामीको मन अनुसार छोड्यो भने हुँदैन। अब डाक्टरले जहिलेसम्म खानुपर्छ भनेको छ तहिलेसम्म खानु पर्यो, आफ्नै मन मर्जीले चाहिँ छोड्यो भने हुँदैन भन्नु खोजेको हो। खुरिगो अनि सिगाने समयमा माछ्वस मिल्ने भएर हैन, माछ्वस मिलाएर समय मिलाएर खिउछिगुरो नियमअनुसार यागुल मगया हाम्निदा नियमअनुसार चाहिँ के गर्नुपर्छ, खानुपर्छ भनेर भनेको छ। ल अब 1 नम्बर अप्सनमा हेरौँ। यागुई औषधिको याङुल औषधिको मात्रा चाहिँ ह्वान्जाए तारा थारुम्निदा बिरामी अनुसार फरक फरक हुन्छ भनेर भनेको छ है। बिरामी अनुसार फरक फरक हुन्छ भनेर भनेको छ। दुईले हेरौँ। यागुल मग्नुन सिगानुल भन्नुन भनेको छ है। औषधि खाने समय छङहेज्य इज्यान सुम्निदा भनेर भनेको छ। औषधि खाने समय चाहिँ निर्धारण गरेको हुँदैन भनेको छ। माथि के छ? निर्धारण गरिदिन्छ, गर्छन् भनेर भनेको छ। 2 नम्बर मिलेन। यागुई औषधि मग्नुन खाने याङुन मात्रा चाहिँ ह्वान्जागा बिरामीले छोजल हाल्सु सुम्निदा। बिरामीले हो त यसको निर्धारण गर्ने होइन, डाक्टरले हो। यागुन फ्याङुई औषधिको रोग छङ्दोए जति माछो छाजो। औषधि चाहिँ रोग जतिको मिलाएर प्राय खान्छन्, रोगमा मिल्ने हिसाबले खान्छन् भनेर भनेको छ हैन। रोगमा मिलाएर खानुपर्छ भनेको छ। त्यही भएर यसको एन्सर कति भयो? 4 भयो। अब 1 र 4 मा चाहिँ झुक्किन सकिन्छ है साथीहरू, अब यसमा ध्यान दिनु होला है। अब एकले पनि के भनेको छ? औषधिको मात्रा चाहिने ह्वान्जाए तारा थारोम्निदा बिरामी अनुसार फरक हुन्छ भनेर भनेको छ हैन। बिरामी भन्जा भनेको त बिरामी मान्छे हो हैन, बिरामी मान्छे अनुसार फरक फरक हुने होइन नि त हैन। यो ह्वान्जाको ठाउँमा चाहिने यहाँनिर के हुनु पर्थ्यो? फ्याङुई हुनु पर्थ्यो हैन। हैन, रोग अनुसार फरक हुने हो औषधि, बिरामी मान्छे अनुसार हुने होइन हैन। कुनै मान्छे होचो आयो, कुनै बिरामी अग्लो आयो, कुनै बिरामी कालो आयो भनेपछि तिनीहरूलाई त्यही अनुसारको फरक फरक औषधि दिने होइन कि उनीहरूको रोग चाहिँ कस्तो छ, उनीहरूको शरीरको तौल कति छ हैन, उनीहरूको रोग के हो त्यो अनुसार फरक हुने हो। त्यही भएर 1 नम्बर पनि मिल्दैन एन्सर। यसको एन्सर कति भयो मिल्ने? 4 हैन। औषधि चाहिँ रोगमा मिल्ने अनुसारको चाहिँ प्राय खानुपर्छ भनेर भनेको छ। यसको एन्सर चाहिँ 4 हुन्छ है साथीहरू, नझुक्किनु होला। 1 नम्बरमा चाहिँ नि धेरै स्टुडेन्टहरू झुक्किन्छन्। एकले भनेको चाहिँ त्यो मान्छेलाई जनाएको है, मान्छेलाई जनाएको हो। यसलाई चाहिँ राम्रोसँग सोच्नुहुन्छ भने चाहिँ 1 नम्बर एन्सर हुँदैन र झट्ट हेर्नुहुन्छ भने चाहिँ 1 नम्बर एन्सर पनि मिल्छ जस्तो लाग्छ। त्यही भएर नझुक्किनु होला, 1 नम्बर एन्सर चाहिँ हुँदैन है। ल, खेत बरेछ भनेर भनेको छैन। नदीको किनारबाट छोगेना नाग्जी भनेर भनेको छ हैन। यो छोगेना नाग्जी, खुरुल, दुङ इत्यादि खेल्ते भनेर भनेको छ। नदीको किनारबाट चाहिँ त्यहाँका विभिन्न अक्टोपसहरू भयो, ओस्टर माछाहरू खेल्ते खोस्रिने बेलामा हैन, खोस्रिने बेलामा सायुङ हानुन प्रयोग गर्ने सुदाङ भन्ने बित्तिकै हामीले यो खेल्ते भन्ने बित्तिकै के भयो, यसको एन्सर के हान्नुपर्छ साथीहरू? खालको पतगर सोर्ने औजार है। नदीको किनारमा गएर ती माछाहरूलाई खोस्रिने उ गर्ने, सोर्ने है, सोर्ने भन्ने अर्थ लाग्छ। त्यो गर्ने औजार के हो? खालखुई भनेको पतकर सोर्ने औजार भनेर हामीले मिनिङ पढ्नु भएको थियो होला। हो, त्यसको एन्सर चाहिँ कति भयो? 4 नम्बर। अब खेङ्गी भनेर भनेको छ। यो खैङ्गी भनेको के हो? कोदालो भएन। कोदालोले अब नदीको किनारमा के अरे समुद्रको किनारमा गएर ती माछाहरू, ओस्टर माछाहरू तिनीहरूलाई चाहिँ समात्ने काम गर्दैन। अनि थोङबाल ढडिया पनि होइन, सुगेङ पौडी चस्मा पनि होइन। यो चाहिँ के हो? खालखुई हो है। ल, सजिलो छ। ल, 20 मा हेरौँ। फाथे फिरोरुल पुरीगो हैन, बारीमा फिरोरुल पुरिदा भनेको चाहिँ मल छर्केर हैन, फाथुल खारा सिरुल पुरिगना। फाथुल खारा भनेको के हो? जमिनलाई जोतेर खनेर सिरुल पुरिगना हैन, बिरुवा सरी बिउ छर्किने अथवा मोजोङुल बिरुवालाई सिमुल छुनबी हानुन हैन, बिरुवालाई रोप्ने तयारी गर्ने हो है, तयारी गर्ने खेजल ऋतु इम्निदा ऋतु हो भनेर भनेको छ हैन, ऋतु हो भनेर भनेको छ। यो के हो साथीहरू? अब बारीमा चाहिने के के गर्छ? मल छर्किने हैन, बारी जोतेर बिउ छर्किने र बिरुवा रोप्ने तयारी मात्र गर्ने ऋतु चाहिँ के हो? यो के हो? फोममा गरिन्छ है साथीहरू, फोममा। एरुममा चाहिँ भएन, खाउलमा पनि भएन, खेउलमा पनि भएन। ल, यो पनि सजिलो छ, धेरै मैले टाइम दिइनँ। ल साथीहरू, आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि केही कुराहरू सिक्नुभयो, केही कुराहरू बुझ्नुभयो र यदि केही कुराहरू बुझ्नु भएन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईहरुलाई एकदमै सहयोग गर्नेछु भन्ने आशा पनि छ। र अब म तपाईहरुबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। खामसाहाम्निदा, फेरि भेटौँला।